अरेली कानैले जस्तो तीजलाई म तीजको गीतै भन्दिनँ। तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई म दोष दिन्न। त्यो गीतलाई मैले तीज गीत पनि भन्दिनँ। म त्यो गीत गायिकालाई गाएँ, उहाँको स्वर छ, तर म त्यो गीतै होइन भन्छु। त्यो रेडियो नेपालको जस बेला 56, 57, 58, 59, 58मा त म युकेमा गएँ है। 3-4 वर्षको अवधिमा रेडियोमा निकै राम्रा भद्रभला दिदी, हाम्रा अग्रज शर्मिला दिदी, त्यसपछि बिना हाम्रो के अरे बिमा कुमारी दुरा दिदी होइन, अनि उहाँ दिदीहरूको पछि पछि हामी थियौँ होइन। अब मेरो त्यस बेलाको कलाकार र अहिलेको कलाकारमा धेरै धेरै फरक छ है। त्यसलेको चाहिँ स्वर परीक्षा पास भएर स्वर गाउन सक्ने क्षमता भएका क्षमतावान कलाकारहरूले मात्रै रेकर्ड गर्न पाउँथ्यो। रिमा रेकर्डिङ, झरना रेकर्डिङ होइन, म्युजिक नेपाल थियो, रेडियो नेपाल थियो। रेडियो नेपालमा डेट लिएर गाउन पाइन्थ्यो। अहिले अब युट्युबमा पनि जताकतै पनि एउटा कम्प्युटरबाट पनि एउटा लाइभमा गाउन नसक्ने कलाकार पनि गायक बन्नु भएको छ होइन। अहिलेको कलाकारमा र उहिलेको कलाकारमा भास डिफ्रेन्स, धेरै डिफ्रेन्स छ। अहिलेको कलाकारहरूमा पहिलाकोमा धेरै इज्जत र धेरै भ्यालु थियो, मान्यता थियो है। हामी कुनै स्टेज प्रोग्राममा गाउन जाँदाखेरि असाध्यै भ्यालु थियो। अहिले चाहिँ म त्यो देख्दिनँ। यो घमण्डी पनि छन् र साथसाथै युट्युबमा देखिने भएकोले पनि स्टेजमा अलि भ्यालुलेस भएको छ। र अहिलेको र पहिलाको गीत र मौलिकता झल्किने गीतहरू अहिले छैनन्। त्यो चाहिँ अहिलेकालाई मैले गायकै भन्दिनँ। अहिलेकालाई म स्वर परीक्षा नगरेका गायकलाई गायकै भन्दिनँ। यो आफ्नो विचार।
यद्यपि पहिला पहिला कलाकार हुन रेडियो नेपालमा स्वर पास गरियो भने बल्ल कलाकार भयो भन्ने पाइन्थ्यो।
हजुर,
यद्यपि आजभोलि त्यो नभएको कारणले गर्दा जसले पनि आएर गीत गाइदिँदाखेरि अलिकति कलाकारहरूको भ्यालुमा पनि प्रभाव परेको हो।
कलाकार भ्यालुमा हजुर एकदम मेरो व्यक्तिगत अनुभव है। अहिलेका कलाकारहरूलाई मैले चाहिँ गायक भन्दिनँ, क्षमतावान भन्दिनँ। स्वर परीक्षा भनेपछि 3टा गीत 4वटा गीतमा तराई पहाड मधेस, तराई पहाड हिमाल 3टा गीत गाएपछि त्यही पनि स्वर लगाएर मात्रै गायिका बन्न पाउँथ्यो है। अब अहिलेको चाहिँ न मौलिकता समेट्छ न संस्कृतिलाई समेट्छ। अब तीज आउँदैछ, तपाईँहरूले पनि कति युट्युबमा हेर्नु भएको छ होइन। मैले दुःख त के अरे नमानुन् कलाकारहरूले होइन, अरेली कानैले जस्तो तीजलाई म तीजको गीतै भन्दिनँ। उहाँ गीतलाई उहाँ गायिकालाई पनि सम्मान गर्छु, मान मर्यादा गर्छु, तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई म दोष दिन्न। त्यो गीतलाई मैले तीज गीत पनि भन्दिनँ। म त्यो गीत गायिकालाई गाएँ, उहाँको स्वर छ, तर म त्यो गीतै होइन भन्छु। अब तीजमा हेर्नुहोस् है तपाईँहरूले, अब तीजमा मौलिकता र संस्कृति समेटेको गीतै हुँदैन। एउटा मेरो आमा बुवा दिदी बहिनी मेरो परिवारसँग बसेर भिडियो हेर्ने खालको भिडियो हुँदैन। मनलाई चस्स छुने खालको तीज भनेको के हो, दर्खाने दिन भनेको के हो? 3 दिनलाई मात्र भ्यालु है, दर्खाने दिन तीज अनि त्यसपछि पञ्चमी। मेरो पालामा मेरो आमा बुवाको दिएको उहाँले दिएको संस्कार अनुसार होइन, दर्खाने भव्य, त्यसपछि तीजमा व्रत बस्ने, त्यसपछि पञ्चमी व्रत, 3 दिन मात्रै भव्य। अहिले त अबदेखि सुरु हुन्छ, साउनदेखि हेर्नु भएको छ तपाईँहरूले, साउनदेखि सुरु हुन्छ दर्खाने। गीतहरू कस्ता हुन्छन् थाहा छ? अरेली काँडैले जस्ता। हामीले गाउने गीत मौलिकता जस्तो, जस्तै सासूले साउन मासको यो कालो रात सासूले लाउनु भयो वनवास, यथार्थ घटनालाई समेटेर मैले 55-56 सालमा रेडियोमा गएको हो क्या। यस्ता गीत हुन् गीत भन्ने। यो हो तीज भनेको त। एउटा महिलाहरू काम गरेर व्यस्तताले गर्दाखेरि त्यसपछि माइतीमा गएर वेदना पोख्ने गीत हो, त्यो संस्कृति हो, त्यो मौलिकता हो। यस्तो गीतलाई गीत भनिन्छ। अबका गायिकाहरूले चाहिँ त्यो समेट्नु हुँदैन। र अब तपाईँहरूले छ्यापछ्याप्ती देख्नुहुन्छ तीजमा, अब सुरु भयो तीज दर्खाने, त्यसपछि तीजको गीतहरू कस्तो आउँछ अब फेरि पनि सुन्दै जानु होला। त्यही धन्यवाद।